यो नारायणी किनारमा यो ट्र्याकिङ भन्दा यतापट्टि यसरी माटो खनेको रहेछ। यो के खनेको होला है? मैले यसो सुने, हिजो सोद्धाखेरि चाहिँ फुलबारीको लागि हो भनेर मैले एकजनाबाट यसो हल्का थाहा पाएको थिएँ। फुलबारीको लागि भएर एकदम राम्रो कुरा हो अब, तर फुलबारी बनाएर बर्खाको पानीले कति यसलाई राख्न दिने हो नदिने हो त्यो आफ्नोमा छ। यसरी राखेर एकदम राम्रो। यहाँ टिके त अलि यसलाई व्यवस्था गर्ला, पानीले केही पनि नहुने किसिमबाट त्यस्तो किसिमबाट बनाए पनि राम्रो कुरा हो। गर्मी नयाँगढमा 3 दिन भयो, म्याक्सिममै गर्मी छ। यो कानको कन्चरबाट पसिना झर्न थालेपछि र काखीबाट कानको कन्चरबाट पसिना झर्न थालेपछि गर्मीको पराकाष्ठा भएको भन्ने बुझ्नुपर्छ। यसरी चाहिँ यो फुल रोप्ने प्लानिङ नै होला यो, के होला र यो अरू। त्यहाँनिर बुद्ध भगवानको स्ट्याचु छ, त्यहाँबाट प्लान पनि ठुलो प्लान पनि चौतारा पनि बनाएको छ, त्यो जुन राम्रो सफल पनि भएको छ। गर्मी असाध्यै गर्मी बढेको छ। नारायणी किनारभरि मान्छेहरू छ। यो पुल भयो, यो नारायणीको पुल। यो बोटिङ चलिरहेको छ नारायणीमा, बोटिङ हो यो। नारायणी किनारभरि मान्छे गर्मीले घरमा बस्न नसकेर होला। साँझ त दिन दिउँसो त यस्तो गर्मी, एकछिन यहाँ बसेन भने त बस्नै गाह्रो, त्यस्तो किसिमको गर्मी, प्रचण्ड गर्मी। यो पानी पनि पर्न सुरु भएको छैन। अस्ति अस्ति दुई चार पटक पानी पर्यो। नमस्कार। पानी परे पनि के गर्ने समस्या, फेरि पानी पऱ्यो कि लाइन काटिने अब हुन्छ, अब लाइन पोलसोल झर्ने हुन्छ, यस्तो हावाहुरी आयो त्यो समस्या पनि छुट्टै छ। फेरि पानीमा त सर्लक्क पऱ्यो त हुन्थ्यो। यसरी ट्र्याकिङ बाटोमा, यसरी मान्छे हिँड्ने बाटोमा मोटरसाइकल कुदाइदिन्छ मान्छेहरूले, त्यसले गर्दा एकदमै असुविधा भएको छ। मैले वडा अध्यक्षजीलाई एकदमै स्ट्रिक्टली पनि भनेको छु। अस्ति सहन भाइसँग नि मैले कुराकानी गरेर यो कुरा राखेकै हो। सहनले पनि वडा अध्यक्षलाई मैले स्ट्रिक्टली भनेको छु, दाइ धेरैचोटि भने खै सुनवाई खासै भएन भन्ने कुरा आयो। अब यो मान्छेको भिड हेर्दाखेरि गर्मी कति छ चितवनमा आकलन गर्न सकिन्छ। अमिता नमस्ते।
खै आज तपाईँ
अब यो तपाईँले म भेट्दाखेरि एउटा सानो कुरा सोधिहालौँ है। जुन यो मान्छे हिँड्ने इभिनिङ वाक मर्निङ वाकको ट्र्याकिङ छ नि, यो ट्र्याकिङमा यसरी मोटरसाइकल दौडिएको तपाईँलाई कस्तो लाग्छ? यो ठिक हो?
यो त जुन उद्देश्यको लागि बनाएको हो नि त्यो होइन नि, यो त नामै फुट ट्रेल, फुट ट्रेल हो नि।
होइन नि, त्यो त मान्छे हिँड्न बनाएको हो नि होइन? फुट ट्रेल होइन?
अब यहाँ त जे गरे पनि भयो, न अव्यवस्थित भयो क्या।
अब यो हिँड्दाखेरि फ्याट्ट बुढाबुढीलाई केटाकेटीलाई लाग्यो भने यहाँ गाडी पनि हिँड्छ भाउजू, गाडी पनि हिँडेको मैले भिडियो खिचिरहेको छु।
गाडी भन्छु ऊ ट्रकै हिँड्छ नि, कहिले यहाँ ट्रक आउँछ।
मैले अब यो गाडी हिँडेर अब कति चाहिँ भाँसिएछ, सफाइको कुरा छँदै छैन, मेन्टेनेन्स छैन है। वडा अध्यक्षलाई हामी सबैले भन्नु पऱ्यो है अमृत अब आउने मिटिङमा।
ए हामीले भनेको छु, अब यो यत्रो खनेको छ, वडा अध्यक्षले थाहा रहन्छ। अब योसम्म समन्वय छैन, थाहा छैन।
यो खनेको के हो यो?
अब
मैले सुनेको त मैले सोधेको थिएँ फुलबारीको लागि भन्ने सुनेको थिएँ हो र?
फुलबारी अब यो थाहा छैन। अब यो प्राकृतिक बाटो हो, नदी हिँड्ने बाटो हो, कसैले पनि अतिक्रमण गर्नु हुँदैन। यो भोलि थाहा छैन है हामीलाई।
यो खनेको कसले हो? ए त्यो पनि थाहा छैन, वडा अध्यक्षलाई पनि थाहा छैन।
वडा अध्यक्षले मैले जहाँ कम्प्लेन गरेको थिएँ, मैले फेसबुकमा राखिसकेँ। यो यस्तो किसिमको हुनु भने यो प्राकृतिक नदीको बाटो हो, यो कुनै पनि व्यक्तिले कुनै पनि क्रियाकलाप गर्नु हुँदैन। वास्तवमा यो गरिरहेछ भने कहाँ ठिक हुनु ल।
यो मोटरसाइकल आएको ठिक हो त दाइ? ल हेर्नुहोस्, यो फुटपाथमा जम्मा 2 मिटरको बाटो छ, यसरी मोटरसाइकल हिँडिरहेछ। अब यसलाई चाहिँ हामीले जुन हाम्रो एउटा दिगम्बर दाइको अध्यक्षता अराजकता भयो।
अब अराजकता भन्छ क्या यसलाई, यस्तोलाई अराजकता। जसले जे गरे पनि भयो, न नियम छ, कसले हेर्ने अनुगमन गर्ने।
त्यही त।
यो अराजकताको संज्ञा दिए कुनै अतिथि नहोला।
ल हेर्नु, ल हेर्नुहोस् दाइ, यस्तो छ। यो अति नै भयो। यो हामीले आउने मिटिङमा जुन अब दिगम्बर दाइको संयोजकतामा एउटा हामीले चाहिँ समिति बनेको छ नि, त्यो समितिमा पनि यो पर्यावरण सम्बन्धी नै हो त्यो पनि।
अब मैले आज कन्सेप्ट पेपर लेख्दैछु।
ल हेर्नु, म भिडियो मैले खिचिरहेको छु। यो भिडियो मार्फत चाहिँ मैले चाहिँ वडा अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्न चाहेँ, यो चाहिँ यो मोटरसाइकल हिँड्ने काम चाहिँ तुरन्त बन्द गरियोस्। यहाँ यो फुटपाथमा चाहिँ त यो फुटपाथमा मोटरसाइकल हिँडेको तपाईँलाई कस्तो लाग्छ काका?
यो फुटपाथमा मान्छे हिँड्ने ठाउँमा के?
धन्यवाद।
हस् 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 दाइ, यो फुटपाथमा मान्छे मोटरसाइकल हिँडिरहेको छ नि, तपाईँलाई के लागिरहेछ? ठिक छ, ठिक हो?
मान्छे त तर यो एउटा फुटबल होइन, माग यो अलिकति यो रोक्नुपर्छ जस्तो लाग्छ। मान्छे हिँड्ने ठाउँ मोटरसाइकल ठिक भएन।
मोटरसाइकल ठिक होइन नि है? हस् काका, धन्यवाद है। मोटरसाइकल हेरेको हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो अब साइड साइडमा यसरी मोटरसाइकल राखेको ठिक छ। यसरी मोटरसाइकल चाहिँ हिँड्नु चाहिँ कतिसम्म ठिक हो? यो चाहिँ असाध्यै नै रोक्नै पर्छ। यसरी साइडमा यहाँ पार्किङ गर्नेसम्म दिनु चाहिँ पर्छ, तर फुटपाथमा मोटरसाइकल लिएर हिँड्न दिनुहुन्न भन्ने हाम्रो अनुरोध हो है। अब यसमा चाहिँ हामीले हाम्रो आधिकारिक मान्छे होइन, हामीले हिँड्न पाउँदैन भनेर कसैलाई एउटा यो कुरा भयो। यो अर्को एउटा कुरा चाहिँ त्यो जुन पुल छ, पुलसँगै यता धन्वन्तरी मेडिकल छ, त्यहाँ लसगेरै यो नारायणी किनार साइडमा चार पाँचवटा होटलहरू छ नि, त्यो होटलहरूकोबाट पानी छोडेर यो वाकिङ ट्र्याक माथिबाट ओभरल्याप भएर पानी जमिरहेछ, आइरहेछ पानी। त्यो पानी के पानी हो? भाँडा माझेको पानी हो कि टोइलेटको चाहिँ झोल हो कि अब के पानी हो? त्यसमै टेकेर मान्छे इभिनिङ वाक, मर्निङ वाक गर्नुपर्ने बाध्यता भएको छ। दुर्गन्ध छ। त्यो पानी चाहिँ वास्तवमा यो वाकिङ ट्र्याक मुनिबाट निकास हुनुपर्ने हो। यसको लागि पनि म वडा अध्यक्षज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। 3 ठाउँमा 4 ठाउँमा त्यस्तो छ। त्यो चाहिँ भलै आइरहेछ, त्यो वाकिङ ट्र्याकमा पुरा पानी जमिरहेछ, त्यसले चाहिँ दुर्गन्ध फैलाइरहेछ। त्यसमै टेकेर मान्छे मर्निङ वाक र इभिनिङ वाक गर्न परिरहेछ। त्यस कारणले यो कुरामा पनि अलि ध्यान जाओस् भनेर म वडा अध्यक्षज्यूलाई विशेष आग्रह गर्न चाहन्छु, विशेष ध्यान आकर्षण गर्न चाहन्छु। ल्याएर यसो राख्छ, मोटरसाइकल छिर्न दिनै हुन्न, ल्याएर राख्यो होला नि त मोटरसाइकल। मोटरसाइकल त उतै यता पस्नुभन्दा अगाडि नै मोटरसाइकल रोक्ने हिसाब किताब गर्नुपर्छ। अब यो म चाहिँ मोटामोटी गौरीश्वर महादेवको वरिपरि आइपुगेको छु। यहाँ यति राम्रो सुन्दर, यति राम्रो शीतल हावा छ कि ओहो, यो त मोटामोटी स्वर्ग जस्तै छ। एसीमा 23-24मा एसी राखेको जस्तै शीतल हावा आइरहेछ नारायणीको यसरी किनारमा। यसरी वाकिङ ट्र्याक बन्नु मान्छेलाई धेरै नै वाकिङ गर्न सजिलो भएको छ, मान्छे हिँडिरहेछ वाकिङ गर्न। तर यसरी मोटरसाइकल चाहिँ त्यस्तो धेरै डिस्टर्ब पनि होइन, तर मान्छेले जथाभावी हाँक्ने मान्छे बिस्तारै ल्याएर हाँके त त्यो पनि खासै ठुलो कुरा होइन होला। तर एकदमै मैले देखाएको छु स्पिडमा हाँक्ने मान्छेहरू पनि बुलेटहरू देखेँ, त्यो पनि अलिक अस्वाभाविक लागेर मैले त्यो धेरै पटक मैले यो मोटरसाइकलको यो वाकिङ ट्र्याकमा हिँड्नु हुन्न भन्ने विरोध गरे हो। अब बिस्तारै लुसुक्क ल्याएर राखे त कसलाई के फरक परेको छ र होइन, साह्रै नै स्पिडमा ल्याएको हुनाले चाहिँ मैले यो अलिक विरोध पनि गरे हो। यो अब यसरी चाहिँ मोटरसाइकल ल्याएर राखेर अलग्ग ल्याएर राख्दाखेरि त खासै केही फरक पर्दैन। अब नारायणी किनारमा यसरी यो चाहिँ यस्तो शीतल हावा आएको छ, यस्तो आनन्द स्वर्ग जस्तो छ। यो चाहिँ यस्तो त नेपालमै सायदै कम होला बजारहरू कि नारायणीको यत्रो ठुलो नदीको किनारमा एउटा चाहिँ बजार बसेको सहर चाहिँ नारायणगढै हो। यसरी मान्छेहरू यसरी बसेको छ। यस्तो किसिमको जुन यो बनाएको छ, स्टेप बनाएको छ, यस्तो स्टेप चाहिँ नारायणी तलदेखि माथिसम्म पुरा कम्प्लिटली हुनुपर्छ भन्ने मलाई लागेको छ। अनि यति बनाएर पनि अझ पनि बनाउनु पर्ने कुरा के भने अब यसरी चाहिँ अब तीर्थ गर्न आउने, नुहाउन आउने, स्नान गर्न आउने श्रद्धालु भक्तजनहरूलाई समस्या के हुन्छ भने अब नारायणी झम्मा हाल्दा नारायणी नदीको भर हुँदैन, बगाउन पनि सक्छ। त्यस कारणले कमसेकम 40 फिट 50 फिट जति यसरी लम्बाइ यसरी र कमसेकम उता नारायणीतिर चाहिँ 20 फिट एटलिस्ट 50 बाई 20 कोमा ग्रिल तलदेखि गाडेर ग्रिल त्यो बनाएर अनि मान्छे नछिर्ने ग्रिल भनौँ न, 6 इन्ची बाई 6 इन्चीको अथवा 6 इन्ची बाई 4 इन्चीको ग्रिल बनाएर जाली बनाइदियो भने त्यो भित्र चाहिँ बुढाबुढी केटाकेटी धार्मिक जसले चाहिँ नारायणी नुहाउन श्रद्धालु मान्छेहरू नुहाउनको लागि चाहिँ त्यो एकदमै सुविधा हुनेछ र बगाएर पनि लाँदैन। अर्को कुरा त्यो त्यति मात्रै होइन, त्यो 6 बाई 4 भन्दा पनि अझ सानो गर्दा राम्रो हुन्छ। 6 बाई 4 बाई 3 गरिदियो हुन्छ। भित्र गोहीहरू पनि त भित्र आउनु पर्यो, डर हुन्छ नि होइन। त्यो जालीबाट गोहीहरू पनि भित्र नआओस्,